नेतृत्व हस्तान्तरण कार्यक्रममा छौँ हामी। देख्न सक्छौँ यो लहरे पैँचेरी खेलमा एकजना अगुवा हुनुहुन्छ र उहाँका पछि लाग्ने थुप्रै हुनुहुन्छ, युवाहरू पनि जोडिनु भएको छ। हामीलाई खुसीको कुरा पनि हो। आज अगुवाले आफ्नो स्वास्थ्यमा केही समस्याका कारणले म टाढा जान नसकौँला, खेल खेल्न कहिलेकाहीँ नसकौँला, बिरामी परौँला, पछाडि म नभएपछि खेल्ने एकजना नेतृत्व गर्ने मान्छेलाई चाहिँ जिम्मा दिनुपर्छ भनेर चाहिँ उहाँले आज नेतृत्व चयन गरेर उहाँलाई जिम्मा पनि दिनुभएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। हजुरहरू सम्पूर्ण तिनैजनालाई स्वागत छ, बधाई पनि छ, यो नेतृत्व पाउनु भएको छ।
धन्यवाद। धन्यवाद।
अब पछाडिका युवाहरू छन् नि, जो युवाहरूलाई जोड्नका लागि, यो खेलप्रति चाहिँ उहाँहरूलाई जोड्नका लागि अब तपाईँहरूले के सोच्नु भएको छ? जसरी बाउ बाजेका पालादेखि उहाँहरूले जसरी चाहिँ यो अवस्थासम्म, यो स्थानसम्म उहाँहरूले बचाएर राख्नुभयो, यो कतै लोप हुने हो कि कतै हराउने हो कि, हस्तान्तरण गरिसकेपछि तपाईँहरूको यी पालादेखि कतै हराउने हो कि भन्ने त्यो पनि डर पनि छ। तपाईँहरूले कसरी संरक्षण गर्नुहुन्छ, यसलाई चाहिँ कसरी जोगाएर राख्नुहुन्छ?
त्यो एउटा कुरा के छ भने चाहिँ हामी तिनी अब अवस्था उनको वृद्ध भइसक्यो होइन, उन नसक्ने भइसके। हामी हाम्रो युवा केटाहरूलाई पनि सिकाएर पछि हस्तान्तरण गर्न सक्छौँ हामी।
यो भनेपछि पछाडिको युवा टोलीलाई पनि तपाईँहरूले सिकाउनुहुन्छ, अब
युवालाई सिकाएर उहाँहरूलाई हस्तान्तरण पनि गर्न सकिन्छ, गर्ने गरिन्छ।
हस्तान्तरण गर्नुहुन्छ। कतिको उत्साह हुनुहुन्छ यो खुसीमा?
उहाँको कला र तपाईँहरूको कला युवाहरूलाई हस्तान्तरण गर्ने भनेर उ गर्नु पर्यो। अब
तपाईँहरूले कुनै तालिम नै दिनुहुन्छ या त गाउँघरतिरै कतै खेल पर्दाखेरि कतै छठ न्वारनमै सिकाउनुहुन्छ या त तालिम नै दिनुहुन्छ युवाहरूलाई?
अब तालिम
के सोच्नु भएको छ त्यस्तो?
तालिमको पनि व्यवस्था हुनसक्छ।
पनि व्यवस्था हुनसक्छ कुनै दिनमा व्यवस्था सोचेर
त्यो पनि व्यवस्थापन गर्ने चाहिँ सोच्नु भएको छ। यो खुसीमा त तपाईँ कसलाई सम्झिन चाहनुहुन्छ यो खुसीमा?
हामी त्यो
तालिम त हुन सक्यो। अब हाम्रो पालामा त 45 दिनसम्म चाहिँ तालिम गरेको, तालिम गरेर अहिले तालिम गऱ्यौँ, अहिले अवस्था यो भयो।
हजुर,
यो अवस्थामा अहिले पछाडि केटाकेटीलाई दियो, अहिले उनले पनि गराउन सक्नु पर्यो। तालिम गराउनु पऱ्यो, जानु पऱ्यो, अनि कहाँ जानुपर्ने हो, कता जानुपर्ने हो, त्यस ठाउँमा गएर आफ्नो कला देखाउने काम हो। त्यही हो।
अब हामीले एउटा कुरा के छ भने हामी उनी शिवराम थापाबाट एउटा कुनै दिनमा तालिम राखेर पनि हामी तालिम सिकेर पनि जानुपर्ने।
हस्, धेरै धेरै धन्यवाद। यो कला संस्कृति जोगोस्, सधैँभरि रहिरहोस् भन्ने हाम्रो पनि अपेक्षा हो। यो कला संस्कृति हराउँदै गर्दा, कतै लोप हुँदै जाँदा यो भगवतीमाई गाउँपालिका वडा नम्बर 1 पखनाथमा यति राम्रो लहरे पैँचेरी खेलको यो जगेर्ना भइरहेको छ। अहिले पद हस्तान्तरण भएको छ। यो खुसीमा सबैजना पनि खुसी छौँ र तपाईँहरू हामी साथ जोडिनु होला। हस्, धन्यवाद, नमस्कार। लहरे पैँचेरी त खेल्नुहुन्छ, लहरे पैँचेरी खेल्दै गर्दा उहाँहरूलाई त्यो लहरे पैँचेरीमा नचाउने, कस्तो बाजा बजाउने, कसरी खेलाउने भनेर तपाईँहरूले सोच्नुहुन्छ भने उहाँ टोलीहरू हो। उहाँ टोलीहरूले कस्तो कस्तो प्रकारको बाजा, कति प्रकारको बाजा हुन्छ, कसरी खेलाइरहनु भएको छ, हामी उहाँसँगै कुराकानी गर्छौँ। आराम हुनुहुन्छ?
हामी बाजा बजाउँदाखेरि लहरे पैँचेरी भन्ने अब धेरै पुरानो, अब इतिहासले भन्दा धेरै पुरानो रहेछ।
हजुर
हामीलाई पनि अब त्यति कुरा अब हिजोबाट पुरानो भन्ने कुरा हामीले जानकारी पायौँ।
हजुर।
हामीले त्यो कुरालाई हिजोको इतिहासलाई बचाउनै सिक्दै हामीले पनि अहिलेसम्म बजाइराखेका छौँ, सिकाएका छौँ।
कति वर्ष भयो तपाईँहरू बाजा बजाउन थाल्नुभएको?
बाजा बजाउन लागेको त अब मेरो उमेर अहिले 50-51 वर्ष भयो होइन।
हजुर हजुर हजुर।
अब मैले बाजा बजाउन लागेको त कोही 15-16 वर्ष जति भयो होला। मैले
15-16 त्यति वर्षबाट बजाउनु भएको छ। लहरी पैँचेरीमा कति तालको बाजा हुन्छ? ठ्याक्कै एउटै तालको हुन्छ या त फरक फरक तालको बाजा हुन्छ?
एउटै तालको हुँदैन, फरक फरक हुन्छ।
फरक फरक तालको बाजा हुन्छ है।
यो करिबन 16 तरिकाको बाजा हुन्छ। 16 तरिकाको बाजा हानेर खेल्न जानुपर्छ।
जस्तो अहिले बाजा टोली पनि बिस्तारै अलिकति कम भएको देखिन्छ, यो पञ्चे बाजा पनि हराउँदै गएको पनि देखिन्छ। जस्तो अहिले जसरी अगुवाले पद हस्तान्तरण गर्नुभयो, त्यसै गरी तपाईँहरूको पछाडिका आउने युवाहरूलाई बाजा सिकाउने, उहाँहरूलाई बजाउन लगाउने, उत्साहजनक बनाउने कतिको गर्नुभएको छ तपाईँहरूले?
त्यो केही पनि छैन अहिले। किन छैन त भनेपछि हाम्रो केटाहरू अहिले बाजा बजाउन मन नपराउने, लाज मान्ने।
हजुर,
अब त्यो ठाउँमा बाजा कानमा हालेपछि अलिकति सरम आउने, नजाने किसिमको जाने वातावरण भएको छ। अब त्यो हाम्रो केटाहरूलाई अब कति सिकाउने के गर्ने
तपाईँहरूले कुनै मोटिभेसन दिनुभएको छैन अब बजाउनुपर्छ बाजा, सिक्नुपर्छ भनेर?
भनिया सिकाएको भनिया छ, तर हामी बजाउनु
अब ल ठ्याक्कै ल ती नसिक्ने, ती नजान्ने, नबजाउन मान्नेलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब बजाउनुपर्छ, आफ्नो संस्कृतिलाई बचाउनुपर्छ भन्ने छ। तर युवा टोली के भन्छ भने हामी बजाउनु हुन जाने भए तिमीहरू बजाऊ, हामी चाहिएन भन्छन्। अब गर्ने के त।
ल हस्, धन्यवाद।